सशस्त्र प्रहरी पनि आइपुग्नु भयो भने यता थुप्रै वासीहरू पनि देख्न सकिन्छ, वडावासीहरू। यो 9 नम्बर वडामा पर्दछ। यो 9 नम्बर वडामा परेको कारणले यहाँ 9 नम्बर वडाका वडा अध्यक्ष दिपेन्द्र मरासिनी हुनुहुन्छ।
रोक्न पाएको भए सुकुम्बासीलाई रातो पूजा दिएर छोडिदिएँ म। 6 महिना मात्रै रोक्न सके भए मैले, बुझ्नु भएन? यो यहाँ केटाकेटी गरे हो, यो त यहाँको मेयर साहबले पनि यो धेरै गरे कि यो 6 महिना मात्रै रोक्न सके भए यो मैले के यो सबलाई रातो पूजा दिन्थेँ म यहाँ सुकुम्बासीलाई। म यहाँको जे नै भए पनि आज यदि चोट परेछ मेरो दोकान यही हो होइन, 6 महिना मात्रै रोक्न सके भए यो स्थानीय सरकार चुनाव मात्रै हुन मात्रै मैले दिनु सकेको भए यो केही हुन्थेन। यो यति कुरा ख्याल राख्नुहोस्, यो बालेन रविको दोषै होइन। यो उनीहरूले पहिला अलिअलि गरे, तिनले अलिअलि गरे, तर यो घन्टी सरकारको यो कुनै दोषै छैन। यहाँ स्थानीय सरकारले के लिएर म प्रत्यक्ष बोल्छु, वडाज्यू यहाँ हुनुहुन्छ, म प्रत्यक्ष बोलिदिन्छु। 6 महिना मात्रै मैले रोक्न सकेको भए मैले यहाँ सबलाई रातो पूजा दिन्थेँ म। 6 महिना मात्रै रोक्न सकेको भए, किन हामी गरिब छौँ नि, यहाँ गरिब बसेको छ नि, त्यहाँ घुमेर कोही पनि बसेको छैन नि त्यहाँ। अनि यहाँ कति चोट परेको, तिमीलाई के परेको छ? मलाई परेको छ चोट, मलाई कति चोट परेको छ त मलाई छ नि यहाँ।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँ?
यहाँ 10 वर्ष भयो, हजुर 10 वर्ष भयो। गरिब पीडित साउले कराउँछन् भन्यो भने मैले कति चोट छ त हामीलाई थाहा छैन चोट छ। 6 महिना मात्र रोक्न पाएको भए चाहिँ यो चाहिँ हुँदै थियो। ल म ठोक्का दिएर भनिदिन्छु, कसैले पनि बोल्ने हुन्छ, जो बोले पनि। यहाँ स्थानीय सरकार आफ्नो कोही छैन, कसलाई भन्नु? वडाज्यूलाई खुट्टा ढोक्नु छ, वडाज्यूलाई के गर्नु, वडाज्यूलाई खुट्टा ढोकेर हामीले।
तपाईँ यहाँको व्यवसायी हो कि कामदार?
म स्थानीय जनता यहीँको हो। म अहिले घर हेटौँडा छ मेरो, त हेटौँडा किन बस्दैन भन्छ यहाँको जनताहरूले चाहिँ, हाम्रो यहाँ साथी भाइ प्रेमी भाइहरूले के भन्यो भने अनि यस्तो भएको त अब के भन्ने, कसलाई भन्ने अब, कहाँ जाने गुहार माग्न अब?
हामी अन्त सेटल भइसक्थ्यौँ नि त। हामी नि गरी खाने वर्ग हो नि, गरी खाने वर्ग के यहाँ बाँच्ने उपाय छैन? के अरे भ्रष्टाचारी घुसखोरीले मात्रै गर्ने हो काम हो होइन नि। हामीले पनि गरेर खाने एउटा वातावरण बनाइदिनुहोस् न, बनाइदिनुहोस्। के भगवान् भन्दाखेरि हामीले सरकारलाई भगवान् मान्दाखेरि पनि हामीलाई चाहिँ दुश्मन किन ठानिन्छ? हामीलाई चाहिँ दिनुहोस् न गरी खाने ठाउँ भनेर भनेको भन्दाखेरि बढी बोलेको, बढी बोलेको होइन। मेरो पेटका लागि, मेरा छोरछोरीका घाँस कपासका लागि, मेरा बुढीका लागि, मेरा नातिहरूका लागि म बोलेको। मैले नचाहिँदो बोलेको छैन, मैले सत्य सत्य इमान्दार बोल्नुपर्छ। तर मैले के भनेको छु भने तुरुन्तै राज्यले के गर्नु पर्यो भनेदेखि यहाँ मलाई अम्लो ठड्याएर यसो गर्यो उसो गर्यो, मैले कसैलाई धम्कीको भाषा मैले बोलेको छैन। मैले इमान्दारिताको हिसाबले मैले के भन्न चाहन्छु भने म यहीँ बस्न पाइनँ भनेर मैले भनेको होइन। कुनै ठाउँमा लगेर व्यापारीलाई सेटल गरिदिनुहोस् न। यो चौताराको आडमा यसरी बसेका छन्, भोलि यहाँ बस्छस् भनेर हामीलाई चाहिँ नि यहाँ ठुला बनाउँदाहरूले लट्ठी हान्न पठाउँछ। हामी कहाँ जाउँ? हामी गरेर नखाने। तर पत्रकार महोदयहरू, म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नि साथ र सपोर्ट हुनु पर्यो, व्यापारीको पक्षमा हुनु पर्यो, व्यापारीको रोजीरोटीको हिसाबमा हुनु पर्यो, व्यापारीको चाहिँ नि चुरो बल्ने हिसाबले चाहिँ नि तपाईँहरूले गरिदिनु पर्यो भन्ने म भन्न आह्वान, सरकारलाई आह्वान गर्न चाहन्छु। यो मैले चाहेको केही पनि होइन, मलाई सरकारी जग्गा जुन छ सरकारी जग्गा चाहिँ नि लिजमा दिनुहोस्, हामी भाडा तिर्छौँ, हामी चाहिँ नि सरकारलाई कर बुझाउँथ्यौँ, यहाँ हुँदा नि हामी कर बुझाउँथ्यौँ, त्यहाँ पनि कर बुझाउँछौँ भनेको। हामी त्यसै हडपेर खान्छौँ, त्यसै चाहियो भनेको होइन हामी।